कुनै समय आफूलाई बाघ करार गर्दै सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न भन्ने उच्च मनोबल देखाउने रवि लामिछाने अन्तत सोमबार लुसुक्क भिजेको मुसा झैँ बनेर कारागार छिरेका छन्। कारागार जाँदै गर्दा उनले आफ्ना समर्थक शुभेच्छुकका साथै पार्टीका नेता कार्यकर्ताहरूलाई चार सन्देश छोडेका छन्।
मूलत चारवटा सन्देश सुनाइदिन आग्रह गर्नुभएको छ। पहिलो नम्बरको सन्देश छ, अदालतको आदेशको म अत्यन्तै सम्मान गर्छु। सम्मान गरेकै कारण स्वैच्छिक गिरफ्तारीका लागि मैले आग्रह गरेको थिएँ। त्यसैगरी उहाँले न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। दोस्रो नम्बरको सन्देश दिनुभएको छ। तेस्रो नम्बरको सन्देश चाहिँ अहिले म माथि राजनैतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी त म भएँ, ठिकै छ, तर यस्तै परीक्षामा धेरैले परीक्षा दिनुपर्नेछ। चौथो सन्देश, पार्टीलाई एक ढिक्का राखेर घोषणा गरिएका अभियानहरूलाई निरन्तरता दिनुहोला।
संसार जित्छु देश बदल्छु भनेर अमेरिकाको विलासी जीवन त्यागेर नेपाल फर्किएका रवि लामिछाने सहकारी रकम अपचलन मुद्दामा कारागार चलान भएका हुन्। पूर्व गृहमन्त्री र देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेलाई जिल्ला कारागारको 4 नम्बर ब्लकमा राखिएको छ। 4 नम्बर ब्लकमा लामिछानेलाई एक्लै राखिएको कारागारका प्रशासक सुरेश भण्डारीले जानकारी दिए। कारागारमा 4वटा ब्लक छन्, जसमा 1 र 2 नम्बर ब्लकमा अरू कैदी र थुनुवाहरू छन्। 3 नम्बर ब्लक भने महिला कैदी र थुनुवाहरूका लागि हो। अहिले रविलाई राखिएको ब्लक नम्बर 4 हो। यो ब्लकमा 10 जना कैदी बस्ने क्षमता भए पनि रवि एक्लैलाई राखिएको भण्डारीले बताए। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई सुप्रिम सहकारीको रकम अपचलन गरेको कसुरमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश दिएकामा उच्चका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले बदर गरेका हुन्। उच्चको आदेशसँगै रातारात सामान्य प्रक्रिया समेत नपुर्याई लामिछानेलाई पक्राउ गर्न उनको बेडसम्म प्रहरी पुगेको थियो। जुन विषयले सिङ्गो प्रहरी सङ्गठनको अपरिपक्वता र माथिको आदेशको परिपालन कतिसम्म हुन्छ भन्ने चर्चा नै चलेको थियो। शुक्रबार राति आफ्नै निवास बुढा नीलकण्ठबाट पक्राउ परेका लामिछानेलाई त्यस रात जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। भोलिपल्ट चैत 23 गते यति एयरलाइन्सको विमान मार्फत बिहान 9 बजे गौतम बुद्ध विमानस्थल भैरहवा हुँदै रूपन्देही पुर्याइएको थियो। शनिबार र आइतबार सरकारी बिदा परेका कारण 2 दिन हिरासतमा बिताएका लामिछानेलाई सोमबार जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पुर्जी दिई कारागार पठाइएको हो। रासोपाका कानुन विभाग प्रमुख एवं वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले सभापति लामिछानेलाई प्रक्रिया नपुर्याई गैर कानुनी तवरले थुनेको आरोप लगाउँछन्। जुन तरिकाले प्रहरीले सभापतिलाई पक्रेको छ, रातको समयमा बेडमै पुगेर पक्राउ पुर्जी काट्ने, अन्तिम इच्छा सोध्ने, यसलाई इतिहासले समीक्षा गर्ने उनले बताएका छन्। साथै सो पक्राउमा संलग्न प्रहरी अधिकृत र आदेश दिने निकायलाई समेत कारबाही हुने उनको दावी छ। साथै बुटोल उच्च अदालतले गरेको फैसला पनि उल्टाउन सकिने प्रशस्त आधारहरू भएकाले यस विरुद्ध माथिल्लो अदालतमा जाने तयारीमा रहेको उनी बताउँछन्। रवि बाहिर बस्दा नभाग्ने, मुद्दालाई कुनै प्रभाव नपार्ने अवस्था भएमा पुनः सर्वोच्चले फैसला उल्टाउन पनि सक्ने उनको दावी छ।
अदालतले गरेको आदेश मिलेको छैन, त्यो उपयुक्त छैन, हामीले यति मात्रै भनौँ, त्यस उप सर्वोच्चमा हामी जान्छौँ।
सर्वोच्चमा जाने।
10 वर्षभन्दा बढीको त्यो कैदको माग गरेको व्यवस्था भएको हुनाले बुटौल उच्च अदालतको आदेश उप सर्वोच्चमा हामी जान्छौँ। त्यो आदेश मिलेको छैन, हामी कानुनको रूपमा भन्छौँ, त्यो जाने गर्छौँ।
उच्च अदालत तुलसीपुरले लामिछानेलाई पूर्व पक्षका लागि कारागार पठाएसँगै सहकारी प्रकरणमा नयाँ ट्विस्ट आएको छ। यसअघि 4वटा जिल्ला अदालतबाट धरौटीमा छुटेका लामिछानेलाई उच्चले थुनामै राख्ने आदेश दिएपछि प्रत्येक अदालतमा तोकिएको धरौटी रकम बुझाएको रविले फिर्ता पाउने कानुनविदहरूको तर्क छ। अदालत स्रोतका अनुसार लामिछाने कारागार गएपछि धरौटी रकम कानुन सम्मत फिर्ता पाउनेछन्। त्यसका लागि उनले नै प्रक्रिया थाल्नुपर्नेछ।
कानुनी व्यक्तिको तर्फबाट काम गर्दाखेरि यदि कुनै दायित्व उल्लङ्घन गरेको छ भने त्यसलाई फिड्युसियरी दायित्वको उल्लङ्घन गर्यो भन्ने माध्यममा उनी सजायको भाग पर्न सक्छन्। सजाय गर्नु पर्यो भने कम्पनी ल अन्तर्गत सजाय हुन्छ, चाहिँ सहकारीमा हुँदैनन् भन्ने जुन व्याख्या गरेको थिएँ, जुन विश्लेषण गरेको थिएँ, त्यो विश्लेषणलाई यही रूपन्देही जिल्ला अदालत लगायत अरू तीन अदालतले त्यसलाई नै किसिमले मान्यता दिएर उनलाई तारिखमा छोड्या त हो नि।
गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटी रकम माग गरेर थुनामुक्त गरेका थिए। लामिछानेले यसअघि काठमाडौँमा 60 लाख र चितवनमा 54 लाख रुपैयाँ धरौटी बुझाउनु परेको थियो। यस्तै कास्की जिल्ला अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा रविसँग 65 लाख रुपैयाँ धरौटी माग गरेको थियो, जुन रकम अब लामिछानेले कारागार चलान भएसँगै फिर्ता पाउने भएका छन्। रविको पक्राउको विषयलाई लिएर राज्य निर्मम भएको चर्चा पनि चल्ने गरेको छ। वर्तमान गृहमन्त्री रमेश लेखकले प्रहरी संगठनलाई बदनाम गराएको संविधानविदहरूको तर्क छ। लामिछानेलाई पक्राउ गर्न जुन तरिका र प्रक्रिया प्रहरी र सरकारले देखायो, यसले सिङ्गो कानुनको धज्जी उडाएको उनीहरूको टिप्पणी गर्छन्। देशलाई तमासा बनाएको र अब देश ठूलो सङ्कटमा जाने भन्दै उनीहरूले वर्तमान सरकारको कार्यशैलीले नागरिकमा आक्रोश बढेको तर्क गर्छन्।
यो त हद भयो। तर यस्तो हुँदाखेरि पनि यो देश चाहिँ जुन तमासा बन्यो, यहाँका धेरै मान्छेहरू जुन तमासे बन्ने मन लाग्छ, यो बहुत बहुत ठुलो दुर्भाग्य र लज्जाको विषय हो। त्यसैले त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ, विवादै भएन। तर जुन तरिका जुन ढङ्गले हिजो साँझ उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ कानुनको शासनमाथिको बहुत ठुलो धज्जी हो। र नेपालको यो गृह प्रशासन र गृहमन्त्रीले रुल अफ ल भन्ने चिजलाई उसले सबै खरानी बनाइदिइराखेको छ।
लामिछानेले भेट्न आउनेहरूलाई मध्यरातमा आफूलाई अन्यायपूर्वक पक्राउ गरिएको र कानुनी लडाईँमा आफूले जित्ने बताउने गरेका छन्। अब उच्च अदालतको आदेशलाई सर्वोच्चले उल्टाएको अवस्थामा लामिछाने बाहिरै बसेर मुद्दा लड्न सक्नेछन्। साथै सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालतले सफाई दिएमा पनि थुनामुक्त हुनेछन्। अन्यथा मुद्दाको टुङ्गो नलाग्दासम्म उनी कारागारमै बस्नुपर्नेछ। उनी विरुद्धको मुद्दा टुङ्गिन 1-1.5 वर्ष लाग्न सक्ने हुन्छ। त्यो अवधिभर उनी थुनामै रहने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।